पुरानो इन्जिनको ढुकढुकी अनि यो माथिल्लो निरको शीतल हावा। जिन्दगी धेरै पछि अहिले बिस्तारो हिँडेको जस्तो महसुस भइरहेछ। हामी दुई भाइ, यो सुनसान बाटो अनि हाम्रो यो सानो संसार। खै के बुझ्दैछौँ हामी? सायद धेरै कुरा हामीभन्दा अगाडि बगिसक्यो, तर आज यो पहाडको काखमा हामी रुकिसक्यौँ। ठुलो ठुलो सपनाको भिडमा हामीले यो सानो खुसीहरू बिर्सिसक्यौँ। काफलको त्यो मिठो तितो स्वाद अनि ऐसुली भित्रको त्यो हँसिलो। यो काफल मात्र होइन, हाम्रो बाल्यकालको मिठा यादहरू। भेनाजुको लागि यो उपहार लिँदा जिन्दगी फेरि एउटा नयाँ मोडमा आएको जस्तो लाग्छ। बाटो लामो होस् या छोटो, यात्रा तबसम्म सुन्दर हुन्छ जबसम्म साथ दिने मान्छे आफ्नो हुन्छ। ठिकै भयो। ओके, त हामी रेडी भइसकेका छौँ। चार्ज ल्याउन आएको।
चार्ज छ नि।
Here is my outfit. Okay. जाऊँ है। जाऊँ भाइ। आज हामी मेन विशेष भनेको काफल अनि ऐसेलीको लागि हो जान आँटेको हन्टिङ। देख्न सक्नुहुन्छ भाइ। अस्ति आएको बाटो ठिक थियो? ल, क्यामेरा पछाडि गर, त अगाडि बस, भयो नि। ए, हिजो गएको बाटो जाने हो त? लास्टै धुलो खाइन्छ नि फेरि। नभए तल सैगा निस्किने भए, अब होइन, प्युठानबाट घुम्दै घुम्दै जाने भए छुट्टी कुरा हो, नत्र अब रोल्पा जाने भए त सैगाबाट जाम, होइन? होइन, रोल्पा होइन, घुम्न मात्र जाने, बाटोमा जहाँ भेटिन्छ त्यही खाम्ला, त्यहीँ बसौँला भन्ने हो भने यतैबाट जाउँ, प्युठानबाट जाउँ। अब भन्छ, मलाई भन्छ यार, फेरि यार भनिहाल्छु त, अब बाटो छुट्टिने बेला भइसक्यो कि। कहाँबाट? कहाँबाट? त्यहाँबाट जाने? रोल्पा पुगिन्छ नि फेरि है, रोल्पा पुगिन्छ। अँ, यो बाटो रोल्पा पुगिन्छ कि। अलि अगाडि। खै के भएको खै?
वेल्डिङ गरेको यो।
के हल्लिन्छ भनेको त अघिबाट, खै निकाल त।
यतिको रहेछ।
ल यार, वेल्डिङ हानेको थियो यहाँदेखि। त्यो गएछ। के केटी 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 गर्छ भनेको अघिबाट। Shit यार। अब चेनको त महँगै हुने भयो त यार। यस्तो पाराले त यो माथि सक्दैन क्या हो जान। अरूभन्दा पनि फेरि यो वेल्डिङ हान्नु लाग्नुपर्ने भयो। त्यही त अघिबाट के केटी केटी गर्छ भन्छु म त। अब त्यही डाँडाबाट फर्किनु पर्ने भयो। माथि सैगा जाऊँ। गाइस, तनाव भयो हो। अब के भन्नु त गाइस, यस्तै हो। अब यसलाई अब प्लास्टिकमा हाल्ने, त्यस्तो गर्ने, यो क्यामेरालाई क्याप लगाइदियो, माथिसम्म त गइहाल्छ। मेन भनेको चेनमा ऊ भयो क्या, धुलो बस्छ भन्ने हो। ओके गाइस, अब के गर्नु, जानै पर्ने अवस्थामा यस्तै भयो त नि।
Magnolia Town was humming, smoke gray on the ground. Yeah, Magnolia Town was humming,
धेरै माथि त जान सकिँदैन guys, अब के गर्नु, यस्तै हो होइन।
smoke gray on the ground.
त्यहाँ माथिसम्म जाम, काफल खाम, अनि अब के गर्ने, अब फर्किने पर्ने अवस्था भइसक्यो। अब back आएर फेरि welding हान्नुपर्छ।
Ain't no face I recognize, and my baby can't be fooled.
अब
I left that place in summer, swore I'd be back by fall. I left that place in summer, swore I'd be back by fall. Now the porch is bare and broken, and her name's gone from the wall.
खास खोलाहरू हो।
Heard the church bell moaning down on Beale Street side.
okay, त्यो भाइले बाटो भेटिसकेको छ भाइले।
Heard the church bell moaning down on Beale Street side.
माथि जाँदैछौँ अब, माथिको बाटो यहाँ नपाएर काफल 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 खानु त्यहाँनिर
Sounded like forgiveness for the tears I try to hide. Now I'm sitting with this guitar, strings hung like they know.
त्यहाँ राखौँला।
Yeah, sitting with this guitar, strings hung like they know. When love don't live no longer, that blues is all you own.
खासै घाम नपर्ला नि यता, शीतलमा सेलाओस् के। काफल पो पाउने हो कि नै भन्ने कुरा के। कहाँबाट झर्ने? बाटो त छैन, सबै त्यस्तो छ बाटो। ए भाइ त ल नयाँ कोठार दिइहाल्नु नि। बाटो माथिदेखि रहेछ, हामी तलदेखि।
ए बाटो यत्रो त काबल कहाँ छोड्नु कि?
त्यही त के। ए बोटहरू त छ, थुप्रो देखिन्छ नि, देखिन्छ देखिन्छ। किन हो यार योचोटि करै नभएको? अरे करै रे काफलै नभएको यार, फाटाफुट्टा रहेछ यार।
यो सिजनमा अर्को सिजनमा यी सब हाँगा भाइ
हेर न, यस्तो करा मात्र छ यार।
कहाँ राखेको
ओ यस्तोमा चाहिँ रहेछ यार है। यस्तो गरौँ न त, हामीले जुन नास्ता ल्याएको नि त्यो सिधाइदिउँ, त्यसपछि त्यसमा टिपौँला नि, त्यही गरौँ नि। ओहो, हेलमेटको भित्र त
ए
यतिरी खै उता फर्के त
ओहो हुन्छ नले हुइमा चाहिएको नि त।
हात साथ
होइन तर अलिक झिकिन तड्कानिन्छ,
यहाँ त्यो कपडाले त
अलिक झिकिन चट्कानिन्छ।
खै तेरो उता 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 फर्के त, उता फर्के त हो।
अहिले उस हाल्छ कि अहिले छोडिदिनु, अहिले हुइमा कि चट्काम्ला क्या, झिकै चट्काम्ला पुरो
ल
मेरो सबै चट्काउनु
यति राख्नु त हो नि अहिले यसलाई। ओके गाइस, त्यो काफलको रुख यही हो, यस्तै हुन्छ यताको काफल रुख होइन। जुत्ता सुत्ता खोलौँ, खोलेर चढ्ने त होला कि यतिकै चढिदिने हो?
यति चल्यो नि त।
चढिदिउँ होइन यतिकै, त्यो हामीले लिएको चाहिँ खाजा खाइदिउँ होइन।
चल्यो
घरबाट के हालिदिनु भएको थियो? ल गाइस, आलुको चटनी, त्यो के चिकन हो सायद, चिकन पुरी, त्यो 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 छुट्टै राख्थ्यो।
तर झोचो रहेछ।
औ सिट यार, केमा लगिदिनु त यार,
ए त्यो यसमा हाल्यौँ न, त्यो नाम कालो भइसक्यो।
कालै भइसक्यो त्यो, कालो भइसकेको छ त्यो। भुसाको प्लास्टिकमा हालिदिनु त अनि यो अलग्गै राख अहिले, छोडिदिएँ।
के पनि हाल्यो।
चटनी चिकन भन्दै हुनुहुन्थ्यो, यो के हो? चिकनै हो। पुरी भनेको त यो घरमा बनाएको, अस्ति बनाएको पो रहेछ है।
अस्ति घरमा
थेत्तेरी, यत्तिकै हानिदिनु त अब,
पानी छ।
पानी पनि छैन, बाटोमै यहाँ जङ्गलको बिचमा हो, प्लास्टिक नभएर भुजा हाल्नु पर्छ, भुसाको प्लास्टिक यति हो नि त अब। यहाँदेखि चाहिँ यहाँदेखि हाल्नु त। ल यसमा हालौँ काफल। अब पहिला कुन रुख चढ्ने यो?
चढ्यो भने म अलिक उता नि जान्छु।
अब निर्णय के भयो भनेपछि जुत्ता नखोल्ने निर्णय भयो होइन। जुत्ता नखोल्ने भनिसकेपछि पार्टीले जुत्ता खोल्नु भएन, कसरी चढ्ने होला त अब यसलाई? यसलाई गोजेमा हाल्ने है त। त्यसपछि लाएर यो खुट्टा यहाँ राख्ने, हातमा अलिकति ठुक लगाउने, चिप्लिन्छ यस्तो गरेर। धेरै भइसक्यो यार, रुख नचढेको पनि। बास, ओके ओके, वेल डन, चढ्यो है त। ल है गाइस, यो वर्ष खासै काफल चाहिँ भएन छ, धेरै खान नपाए पनि घरमा चाख्नको लागि चाहिँ इनफ होला भन्ने आशा छ। तपाईँहरूलाई आफैले टिपेको फिल होस् न।
भनेर नै आफै रुख चढेको अनि यसरी खिचिरहेको हो है त गाइस। खासै पाखे त होइन, तर ठिकै छ
कापडको त रुखै छैन
होइन। प्लास्टिक पनि दामी छ फेरि हाम्रो त, नचलाउने हो। हाम्रो छोटो भाइ आउँदैछ जुत्ता लगाएर, बिस्तारै आइज है। फ्याट्ट काफल पनि फेरि नजिक नजिकमा छैन क्या, फेरि टुप्पा टुप्पामा डालामा एउटा एउटा फलेको छ।
चुप्लो चुप्लो।
चुक्लो छ, तर चुक्लो त फेरि सकाइसकेको हो कि नभएको हो कि के हो, डालै भाँचेको छ मान्छेहरूले यार। यस्तो चाहिँ गर्नु भएन हौ यार। खान को आउँछ यता होइन यस्तोमा? काफल खाऊ तर डालो सालो नभाँच्ने भाँच्ने काम चाहिँ गर्नु भएन कि यार। छ्या, हेर त, हेर त भन्दा भन्दै सिधै तल जाने होला कि फेरि यार। घर पनि छ यार, यस्तो छ। अरूभन्दा पनि बाइक त्यहाँ राखिरहेछ, यसो सुन्नमा आइरहेको हुन्छ माथि माथि सवारीकोट हर्रकतिर बाइक चोरी भएको। फर्किँदाखेरि बाइकै नहोला र अर्को आइलाग्ला फेरि यार। कम्प्लेन पनि के गर्नु, कम्प्लेन पहिल्यै मोडिफाई हाने जस्तो देख्छ। काफलको बोट बलियो त बलियो हुन्छ नि होइन, यसरी चढ्ने छ।
काफलदेखि
काफल पाइरहेको त माथि
चढ्छ यता।
चराहरू यार। कहाँ छौँ हामी? ऊ उतादेखि आएको हामी, अहिले छौँ हामी सैगाको ठ्याक्क तल। ल है साथीहरू, एउटा रुखमा त भ्याइयो, अब अर्को रुखमा जानुपर्छ। यो रुखमा खासै भेटेन, चढ्ने बेला त चढियो यार। चढौँ कसरी कसरी, जम्प गर्ने हो,
जम्प गरे हुन्छ।
सकिन्छ र? यत्रो मिहिनेत गरेर टिपिरहेको छ यार भाइले यार, भरिन आँटिसक्यो यार प्लास्टिक यार। आमामा यार, रातै छ त भित्र त यार। यो झुनिहालिस् त यार। ल यो पकड त।
भर्खर एक पसल त भएको छ, भर्खरै 1:50 भएको
1:50 भएको छ भनेको?
होइन कि भर्खर 1:50 भएको भनेको।
ए मलाई टेन्सन लागिरहेको भनेको बाइकको, आया बाइकको हो क्या अरूभन्दा पनि।
त्यहाँ त्यत्तिकै राखिदिरहेको छ हामीले यार बाइक यार। उता छ रुख, यता जाऊँ न त, यताको साइडमा। अघि आउँदाखेरि उता देखाएको थियौँ नि। हेरौँ त भित्र हालत। नेक्स्ट अर्को रुममा जानु, अर्को रुममा। यो हो तपाईँको ऐसुली। यसको फेरि काँडा यस्तो हुन्छ यो औँसलीको, कहाँदेखि बिच बिच यार। थाहै हुँदैन। ल प्लास्टिक बोक्नु चाख्न कस्तो छ चाखिस्। देख्न सक्नुहुन्छ प्याल्लै पाकेको छ यार पाखन त यार, पाखन त तर यस्तो हेर्नु पाकेको छ कि। आत्तेरी आउँदैन त। ल अरू कता छ? जाउँ अब तल। थिपेको है, यहाँ थिपेको नि। यहाँ पनि झोम ठुलो छ कि यता, ठुलो त छ तर जानै सकिँदैन यार। पहिले गएर त्यो हल्का भएको त परे गएर खाइसकेको छ नि कि यता बाटोको छेउमा छ। यही हो ऐसुली, ऐसुलीको बोटैमा। खै कति भयो?